पूर्ण भन्दा नि अब हाम्रो चान्सेसहरू हामीले पाएको हो, हानेनौँ हामीले होइन। अझ मेन कुरा हाम्रो कस्तो भयो नि, अब अमर डङ्गोल इन्जर्ड पनि भयो होइन, पछि पछि अलिकता हामीलाई स्ट्राइकरको पनि अलिकता हामीलाई खल्लो खाँचो थियो, अब त्यो बेलामा भएन। हामीले अब मिडफिल्डलाई खेलाइरहेछौँ हामीले, फरवर्डिङलाई, स्ट्राइकिङलाई ठिकै छ। अब सङ्कटा जस्तो टफ टिम थियो, हामीले जित्छु भनेर त आएकै हो वीरगन्जबाट। तर जहिले पनि भन्छु म, हाम्रो सिमरा भनेको हाम्रो लोकल ठाउँ हो, हामी लोकल सपोर्टर, हामीलाई फुल्ली सपोर्टर पाएको थियो होइन। त्यसले नै अब हामी इन्करेज भयो प्लेयरहरूलाई। हाम्रो पनि प्लेयरहरू अब थकितै थियो, हाम्रो पनि 100% दिन सकेको थिएनौँ, हाम्रो पनि सबै हिजै आयो सबैजना। त्यसरी जित्न आएको थियौँ, जित्यौँ, that's all.
First हाफमा राम्रो थियो तर सेकेन्ड हाफ अलिकति डोमिनेट हुनु पर्यो होइन, के थियो त्यसमा कारण के हो?
डोमिनेट फिटनेसै भन्छु म त्यसकोमा चाहिँ होइन।
फिटनेस।
अब हाम्रो कस्तो छ भने अब सङ्कटा जस्तो टिम अब रात दिन ट्रेनिङ गरिरहन्छ, एउटा सेट टिम छ, हाम्रो सेट टिम छैन, सबैलाई थाहा नै भएको कुरा हो यो। सेट टिम एउटा ग्राउन्डमा उत्रेर खेल्नु र होइन एउटा कम्बाइन्ड टिम खेल्नु भनेको अलिकता अब टाको ल्याएर चारैतिर ल्याएर खेल्नु भनेको त्यो टिम अलिकता हामीले पनि कम्तीमा पनि 15 डेज जति पाएको भए हाम्रो नि अब फिटनेसमा हामी पनि काम गर्थ्यौँ होइन। अब नेक्स्ट गेमको लागि हामीले अब एकैचोटि त हुँदैन त्यो फिटनेस, तर आफ्नो अब कहाँ छ कमजोरी हामीले नि त्यसलाई अब सचाउँछौँ हामी।
अर्को गेम पनि टफ टिमसँगै छ, त्यसको लागि के छ?
एकदम टफ छ। अब त्यसको लागि त अब भोलि हेर्छौँ एक त। अब अमर डङ्गोलको ठाउँमा रिप्लेस गर्ने अब त्यस्तै चाहियो।
अमर डङ्गोलले अब खेल्न सक्ने हो कि नसक्ने हो?
मलाई जहाँसम्म लाग्छ 70-30 होला।
70-30।
नयाँ खेलाडीहरू कोही थपिन्छन् तपाईँहरूको नेक्स्ट गेममा, जस्तो आज खेलेर इन्जर्ड नभएकोहरू पनि चेन्ज गर्ने केही मुड आर्मीको?
चेन्ज गर्ने त छ नि, एउटा त चाहियो हाम्रो स्ट्राइकर जसरी पनि होइन। अब नेक्स्ट गेममा हेरौँला, अब तपाईँहरू नि यहाँ भइहाल्नुहुन्छ होइन, आर्मी विरुद्ध अब कस्तो हुन्छ भनेर।
Okay, best of luck.